रगतै रगत नझर्छ, घरमा भाइ मात्रै छ।
नमस्ते सबैलाई। आज एउटा साह्रै दुःखद खबर हामीहरूको माझमा आएको छ।
अनि गण्डकी हस्पिटलमा कोही अब नजिकको हुनुहुन्छ या त्यहाँको डक्टरहरू कसैले त्यहाँको स्टाफहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो मम्मी जो एक्सिडेन्ट भएर लिएर आएको छ उहाँ चाहिँ मेरो मम्मी हो, प्लिज अलिकति पनि ढिला नगरिदिनुहोस्, चाँडोभन्दा चाँडो प्लिज।
भगवानले पनि राम्रो मान्छेलाई नै प्यारो बनाउँछन् होला सायद। केही हप्ता दिन अगाडि मात्रै विवाह बन्धनमा बाँधेकी टिकटकर तथा समाजसेवी गिभिना मगरलाई यो एउटा बज्रपात आइपरेको छ।
मम्मीलाई केही भयो भने त प्लिज जसरी भए नि मेरो मम्मीलाई चाहिँ
उनले आफ्नै जन्मदिने आमालाई गुमाएकी छिन्।
एक्सिडेन्ट भएर उहाँको पुरै पाटैभरि रगत होसमै छैन भन्नुहुँदै थियो सन्चो थाहा भएन।
पोखरामा भएको टिफर दुर्घटनामा सख्त घाइते भएकी, गम्भीर घाइते भएकी आमालाई हस्पिटलमा उपचार हुँदाहुँदै मृत्यु भएको खबर बाहिर आएको छ।
प्लिज भगवान्सँग प्रे गरिदिनु, सबैजनाको प्रेले केही हुँदैन कि प्लिज प्रे चाहिँ गरिदिनुहोस् भगवान्सँग प्लिज प्लिज सबैजनाले सबैजनाले प्लिज मेरो आमालाई प्लिज तपाईँहरूले अलिकति पनि मलाई माया गर्नुहुन्छ, मैले गरेको कामलाई साँच्चीकै हजुरहरूले आत्मसात गर्नुहुन्छ भने प्रे गरिदिनुहोस्।
जसले भर्खरै बिहा बन्धन मात्र बाँधिएर यो अवस्थामा गिभिनालाई देख्न पाउनु पर्यो। उनी भक्कानेकी छिन्। उनी आफै पनि कुन अवस्थामा छिन्, भगवान्ले उनलाई शक्ति दिउन्।
तपाईँहरू सबैजनाको आशीर्वाद सुन्नुहुन्छ कि भगवान्ले प्लिज मेरो आमालाई
यो क्षणमा उनकी आमाबाट अलग गराएको क्षणमा जीवनसाथी पाइरहेको बेलामा भर्खर जीवनसाथी पाएकी गिभिनालाई आफ्नी जन्म दिने आमा गुमाइरहनु पर्दाखेरि कति पीडा भएको होला देख्न सकिन्छ।
प्लिज प्रेले चाहिँ मेरो आमालाई प्रे गर्नु। के भयो नि यस्तो?
हेर्नुहोस्, पक्कै पनि समाजसेवी तथा गिभिनालाई त्यो शक्ति भगवान्ले दिउन् जुन यो समयमा लड्न सक्नु, यो समयसँग लड्न उनकी आमा, जन्मदिने आमाको स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्।
कहाँबाट कसरी गाडीले हानेको हे भगवान्, कसरी? जानुहुन्न, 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 जानुहुन्न।
हाम्रो तर्फबाट पनि मृतक आमाप्रति समवेदना तथा गिभिनालाई, समाजसेवी गिभिनालाई धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले प्रदान गरून् भन्ने भन्दा सिवाय अरू के भन्न सकिन्छ र? यो साँचो नभइदिए नि हुन्थ्यो, एउटा सपना भइदिए नि हुन्थ्यो, तर के गर्ने, नचाहँदा नचाहँदै सोच्दै नसोचेको कुरा आज सुन्नु पर्यो जुन वज्रपात गिभिनामाथि परेको छ। गिभिना सिस स्ट्रङ, आफूलाई आफ्नो धैर्यता नगुमाउनु होला, आफ्नो साहस नगुमाउनु होला।
शिवा दिदी नजिकै हुनुहुन्छ भने चाहिँ प्लिज के अरे हामी चाहिँ यहाँ काठमाडौँबाट फ्लाइटमा अघि भर्खरै मात्रै।
जे भयो अब के गर्ने, भगवान्को लीला। एउटा यस्तो घटना जुन घटना सम्झिनलाई अब उहाँको यस्तो भनेर भिडियो पनि आएको छ, आमाको एक्सिडेन्ट भएको बेला भनेर भिडियो सामाजिक सञ्जालमा पनि आएको छ। यो हो होइन, तर बाहिर आएको छ। यो भिडियो बाटो क्रस गर्दै गर्दा एमपी पुल नजिकै जेब्रा क्रसिङमा बाटो हताहतामा बाटो काट्ने कोसिस गर्दा गर्दै आएर गाडीले हानिरहेको प्रत्यक्ष यो सिसी क्यामेरा देख्न सकिन्छ। नपत्याए हेर्नु होला भिडियो, जो हेर्दा कसको मुटु नकाप्ला र यो के अब हस्त। यो एउटा दुःखद घटना तपाईँहरूको माझमा लिएर आउनु पर्यो। आजलाई बिदा दिनुहोस्। हस्त, भगवान्ले शक्ति दिउन्, मृत आत्मालाई शान्ति मिलोस्, स्वर्गमा बास होस्। धन्यवाद।